हेलो नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब ब्लगमा। आज भने म हाम्रो पुरानो गाउँमा जाँदैछौँ। म र मेरो बुवा भएर हामीले त्यहाँ के के गर्छौँ हेर्दै गर्नुहोला मेरो युट्युब च्यानल।
चाहिँ हाम्रो आल आँपा फेदो आँप मजाले फलेको छ। आलको आँपा रुखा कस्तो मजाले फलेको छ। रुख चाहिँ एकदम बुढो हो। हामी केटीकेटीदेखि हावा चलेपछि आँप झऱ्यो भनेर टिप्न आउने रुख हो, तर रुख चाहिँ यसरी अब बाङ्गो बाङ्गो हुँदै जाँदैछ। यता मेरो माइत जाने बाटो, त्यसै गरी यता चाहिँ मेरो घर जाने बाटो थियो, तर माइतीहरू चाहिँ ठाडीबोरीमा गएर बसिसक्नुभयो। हामी पनि तल खेतमा आएर घर बनाइसक्यौँ। अब चाहिँ म हाम्रो पुरानो घरमा जाँदैछु। यति बेला चाहिँ म हाम्रो पुरानो घरमा आइपुगिसकेको छु। देख्न सक्नुहुन्छ यो हाम्रो तगारो हो। त्यसपछि हामी जङ्गल भएको छ, जङ्गल यहाँ चाहिँ जङ्गल भएको छ। केरा पनि मर्न थालिसकेछ हामी नबसेर। हावाले पात सबै यस्तो बनाएछ। त्यसपछि यो चाहिँ हाम्रो घर हो पहिलाको यो।
केरा चाहिँ सबै हावाले भाँचेछ।
त्यसपछि हाम्रो यो भव्यको रुख, हाम्रो भव्य फलिसकेको छ यस्तो मजाले। यति बेला चाहिँ हाम्रो बारीमा आरु पाक्न लागिसकेको अवस्था छ। लगभग लगभग रातो रातो भइसकेको छ। अब यसलाई नुन पिसेर खानुपर्छ। अब यो टिप्ने हो, खाने हो।
टिप्ने हो। यस्तो रहेछ क्या।
कुहिन सुरु भइसक्यो पानीले। त्यसो गरी यहाँ चाहिँ कस्तो मजाले आँप फलेछ। आँप चाहिँ मजाले फलेछ, तर मैले टिप्न सक्ने क्षमता भन्दा चाहिँ बाहिर छ। यो आँपा रुख कति सानो थियो परारसम्म, अहिले चाहिँ बेसरी अग्लो भएछ, तर बेसरी फलेछ कि फल्न नि यस्तो मजाले झुप्पा झुप्पा भएर फलेछ। यो आरु आँप त टन्नै छ। अब त्यसै गरी यता होइन, हामी यहाँ बस्दैनौँ। अनि त्यसै गरी तल्लो रुखमा पनि आँप लटरम्म फलेछ, यस्तो राम्रो देखिएको कि। हाम्रो केरा चाहिँ यहाँ लडेर बसेको रहेछ। हामीले यसको उद्धार गऱ्यौँ है। हामीले यसको उद्धार गरेर चुडिएरै बसेको रहेछ मस्तले। पाक्छ कि पाक्दैन होला बुढाइ पो। ए यस्तो हालतमा भइसकेको रहेछ। धन्न हामी आएर ठिक गऱ्यौँ यसलाई लिन। अनि हाम्रो आँप यसरी फलिरहेको छ। अब म चाहिँ यहीँ होचो भयो भने टक्क टिप्न सक्छु कि यसलाई, तर कमिला रहेछ। अब यसलाई हामीले घर लगेर अचार बनाउँछौँ। तर यो रुखको आँप चाहिँ सानो रहेछ। माथिको रुखको चाहिँ कस्तो मजाको ठुलो थियो, यो रुखको सानो छ है।
यति बेला बुवा आँप टिप्न गइसक्नु भएको छ रुखमा भने झट्टारो हानेर अब हामी आँप टिप्दैछौँ। यता मैले निहुरो पनि टिप्दैछु।
अहिले ल।
फाइनल्ली मैले चाहिँ आँप, आरु, केरा भयो। अब कटहर खोज्न जान्छौँ है हामी। म चाहिँ पसिना पसिना भइसकेको छु आँप खोज्ने, आरु टिप्ने गर्दै निहुरो टिप्न चाहिँ भ्याइनँ म, एकछिन ढिलो आएछु। अब म जानुपर्छ, रात पर्न लागिसकेको छ। पसिना पसिना भइसकेको छु म।
हामीले कटहर भेटाइसकेका छौँ। अब हाम्रो बुवा कटहर टिप्न जाँदै हुनुहुन्छ रुखमा। फाइनली हामीले कटहर टिप
धोबिनीको जरा रहेछ, को कोले चिन्नु भयो है। हामीले चाहिँ बाख्रा हेर्न जाँदा जरा उखेलेर नपहलिकन चपाएर कुवामा पानी खान जान्थ्यौँ। पानी एकदमै धेरै गुलियो हुन्थ्यो। त्यो चाहिँ यस्तो मजाले रहेछ यहाँ। फुल पनि खेलेछ, छोडिदियो तर मैले अहिले चाहिँ
हामीले टिपेको कटहर। त्यसपछि म हाम्रो अहिलेको घरमा गएँ। हाम्रो अहिले चाहिँ घरमा कोही पनि बस्नु हुँदैन, ढोका लगाएको छ। तर गएको बेलामा जान मन लागेर हेर्न गएँ। त्यसपछि म घर फर्केँ।
यति बेला घर आएर आरु काटेर खान थाल्यौँ। एकदम मिठो छ, मिठो छ।
Thank you for watching. Bye bye. Thank you for watching. Bye bye.